कतारमा जङ्गल छैन जङ्गल छैन भन्छ, कस्तो छैन यो, यत्रो भव्य जङ्गल छ यार,
कतारको लागि यो धेरै हेर्दिनँ है।
धेरै ठुलो जङ्गल हो नि यो। त क्याम्पिङ गर्ने ठाउँ जस्तो क्या, AK-47 यहाँ सक्कै राखेर होइन,
त्यही त सेन्ट्री पोस्ट।
सेन्टी पोस्ट भन्छ यसलाई। माछाहरू गङ्गटाहरू पनि पुरै रहेछ है पानीभित्र चाहिँ। ल गाइस, यहाँ देख्नुहुन्छ विशाल समुद्र, अरबियन ओसियन। अरबियन ओसियन के एउटा भाग पर्छ होइन।
यो त सेम यार, मलाई अहिले कुन ठाउँको याद आयो थाहा छ?
कुन ठाउँको याद आयो दाइ?
मुगु रारातालको यार।
मुगु राराताल, राराताल यस्तै छ हेर्नु त, आमा ढुङ्गाहरू पनि हेर्नु त, ढुङ्गाहरूको डिजाइनिङ हेर्नु न यो।
राराताल यस्तै छ कि छेउछाउ ट्याक्क साइडतिर यस्तै यस्तै यस्तै। त्यही त भन्दैछु, राराताल छ नि।
आमा यहाँभित्रको सिनहरू हेर्नु त ल, यो आइल्यान्डको एकखेप कस्तो देखिन्छ पछाडिको सिन। पुरै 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 जङ्गल छ नि यहाँनिर झ्याप्पै। कतारको लगभग यो अक्सिजन दिने यही जङ्गलले होला होइन दाइ? कतारभरि अक्सिजन त चाहियो, रुख बिरुवा बिना त अक्सिजन आउँदैन होला। आमा झन्डै फाँक भयो। सकिन्छ दाइ डाँडा चढ्नु?
माउन्टेन एभरेस्ट कतारको यार। खै खै
माउन्टेन एभरेस्ट अरे फेरि, माउन्टेन एभरेस्ट हो फेरि कतारको।
कतारको चाहिँ गाह्रो छ, गाह्रो गाइज।
आमा गाह्रो छ नि।
हैट, वाह वाह वाह।
हेलो गाइज, welcome back. तपाईँहरूलाई नेपाली एक्सप्लेन युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ हामी दुईजना दाजुभाइ मिलेर होइन यहाँनिर कतारको यो पर्पल आइल्यान्ड भन्ने ठाउँमा आएको छौँ होइन। हेरौँ यहाँनिर आइल्यान्ड खतरा छ है, होइन काठको ब्रिज स्रिजहरू। पर्पल आइल्यान्डमा सुरुमा हाम्रो बिरालोको इन्ट्री, यो बाघ जस्तो देखिरहेको छ है, टाइगर।
यता मेरो खिच न।
यहाँ चाहिँ होइन चारैतिर हेर्नु त, यहाँ मरुभूमि नै मरुभूमि, मरुभूमि नै मरुभूमि सट्टै छ होइन। अनि यहाँनिर चाहिँ ब्रिज स्रिज सहित पर्पल आइल्यान्डको इन्ट्री। के छ दाइ, कस्तो लागिरहेको छ हजुरलाई पर्पल आइल्यान्ड?
गुड गुड, एकदम राम्रो।
यहाँनिर सुरुमा ठक्क होर्डिङ बोर्ड रहेछ होइन, नोटिसहरू के के लेखिरहेको छ यहाँ, के के पाउँछ भनेर है। यहाँ किरा फटेङ्ग्राहरू सब थोक पाउनु रहेछ होइन। यहाँ एउटा भइहाल्यो बोर्ड, अनि यो साइडमा पनि ठक्क यसको बारेमा विस्तृत जानकारी, तर अरबिक भाषामा लेखेको रहेछ सबै थोक, बुझिँदैन होइन। जाउँ दाइ। ठक्क यो ब्रिजको चाहिँ होइन ठाउँ ठाउँमा यस्तो भर्याङ सर्याङहरू पनि रहेछ होइन। यहाँ सट्टै ओर्लिने हो यो भर्याङमा। यहाँको पानी कस्तो छ है, तातो छ पानी, देख्नुहुन्छ गाई। यहाँनिर गङ्गटा, यो चेपमा गङ्गटा, माछाहरू गङ्गटाहरू पनि पुरै रहेछ है पानीभित्र चाहिँ। गाइज लास्टै गर्मी, लास्टै गर्मी, आमामामा धेरै छिटो आएछ नि त दाइ हामी दिउँसै। अलिक बेलुका बेलुका खेपेर बेलुका फेरि यहाँ लाइट साइटहरू पनि छैन रहेछ होइन।
Sentry post, sentry post,
sentry post
sentry post.
यहाँ पछाडि देख्न सक्नुहुन्छ, यस्तो सानो सानो घरहरू ठक्क ठक्क पनि रहेछ होइन। जाउँ त यो घरतिर।
मलिन भने
मारिना बिच त क्याम्पिङ गर्ने ठाउँ जस्तो क्या, AK-47 यहाँ सक्कै राखेर होइन,
त्यही त सेन्ट्री पोस्ट।
सेन्टी पोस्ट भन्छ यसलाई।
गर्मी
यहाँ चाहिँ एसी सेसी लगाइदिनु पर्थ्यो क्या यस्तो ठाउँ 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 ठाउँमा होइन, यो खालको ठाउँमा चाहिँ।
पछि यहाँ ड्युटी बस्यो भने अनि भइहाल्छ।
अनि यहाँ ड्युटी बस्ने त ड्युटी बस्दैन र मात्रै यहाँ ड्युटी बस्ने त फाँक भइहाल्छ नि, पाकिहाल्छ नि यतिकै।
एसी सब ड्युटी बसेपछि भइहाल्छ।
यहाँ देख्नुहुन्छ गाइस, फोहोर सोहोर फाल्ने ठाउँ ठक्क होइन, जताभावी फोहोरहरू नफाल्ने होइन, ठक्क ठाउँ ठाउँमा डस्टबिनहरूमा ठक्क फोहोर फाल्ने। तर गाइज यो आइल्यान्ड चाहिँ होइन बबाल चाहिँ बबालै लागिरहेछ मलाई, तर अनि अलिक घाम चाहिँ भयो क्या,
भइरहेछ, यो व्यवस्थित भएको छैन अझ।
अलिक घाम भयो होइन, अलिक शीतल शीतल फिर्दाखेरि चाहिँ आउनुपर्ने रहेछ होइन।
होइन, यो शीतल भन्दैन, अलिकति बनाइरहेछ, निर्माण भइरहेछ यसको।
त्यो भएर पनि हो। कस्तो खुइलिएको खालको देखिने क्या, क्लियर घरियाली ग्रिन देखिने भए चाहिँ रमाइलो हुन्थ्यो होइन।
के यार, कागतीको जस्तो बुट्टा, कागतीको बुट्टाहरू हो र यो?
यो कहाँ कागतीको खुट्टा चाहिँ होइन होला, बुट्टा चाहिँ बुट्टा हो होइन।
होइन होइन होइन,
यहाँ हेर्न सक्नुहुन्छ हरियाली चाहिँ दामी छ होइन, तर हरियालीमा पनि कलर छैन के क्यामेरामा चाहिँ, तर पुरा हरियाली नै खाउँदो होइन, तर यो नेपालको जस्तो पुरा क्लियर हरियो चाहिँ नआउने के।
खाडीमा हेर न, कहाँबाट यस्तो बुट्टाहरू धेरै हो।
तर नि यतिको त अनि होइन जङ्गल हेर्नु त यहाँनिर कतारमा जङ्गल छैन जङ्गल छैन भन्छ, कस्तो छैन यो, यत्रो भव्य जङ्गल छ यार,
कतारको लागि यो धेरै यति नै है।
धेरै ठुलो जङ्गल हो नि यो।
अझ पानी सानी भएको बेला त राम्रै हो। मायाको यो चिनो
घाम पनि दामी लागिरहेछ। यो एउटा पिलर चाहिँ ठक्क भाँचिसकेछ है गाइज, लडिसकेको अवस्थामा रहेछ। अरू पिलर चाहिँ दामी छ। यो पिलरहरूलाई पनि एकचोटि सट्ट डेन्टिङ पेन्टिङ हान्ने बेला भइरहेको रहेछ है। धेरै नै रङ उडिसक्यो यो सबै, हेर्नु त यहाँ होइन, यो मुनिबाट पनि दागको नि रङ उडिसक्यो। यो डोरीहरू, यो डोरी हो होइन, यो डोरीको पनि रङ खुलिसक्यो। यो पिलरको पनि रङ खुली, पिलर पनि यसरी हल्लिने रहेछ। ल ल
फोटो आउँदाखेरि हान्नुपर्छ यो।
ए सबै पिलर हल्लिने रहेछ। ल यो पिलर पनि मेन्टेनेन्स भनेर रेन्डिङ पेन्टिङ गरिहाल्नु पर्ने रहेछ है गाइज। मान्छेले सपोर्ट लिन खोज्छ भने त लड्नै रहेछ नि फेरि। वा यो चाहिँ दामी रहेछ है, सट्टै घर जस्तो ठक्क मिलेर बसिरहेको होइन। दाईको टिकटक हानिदिउँ एउटा, खतरा टिकटक बनाइन्छ ल।
भनौँ न त।
ल म दाईको गाई चाहिँ एउटा टिकटक बनाइदिइहाल्नु पऱ्यो। यो एउटा भइहाल्यो होइन ठक्क। के भन्छ दाई यस्तोलाई चाहिँ?
के भन्नु, सानो
छाना भन्छ कि के छ यसको नाम? छानै मात्रै हो? अनि तपाईँले त्यो अघि नै भन्नुभयो नि त्यो बस्ने ठाउँलाई के अरे सेन्टी पोस्ट भन्ने थियो, यो चाहिँ के पोस्ट हो?
त्यो सेन्टी पोस्ट हो त्यो त। त्यो होइन नि त, यस्तोलाई कहाँ भन्छ त अनि।
त्यत्तिकै यसो मान्छेहरू घाम लागेकोमा अडिने ठाउँ मात्रै होइन, प्रतीक्षालय नै बस्ने ठाउँलाई प्रतीक्षालय त बस्ने ठाउँ नै छैन त।
यो त हो त्यो प्रतीक्षालय, प्रतीक्षालय त्यो प्रतीक्षालय बनाउन लागेको निर्माण भइरहेछ नि त।
अनि निर्माण कार्यमा जारी छ गाइज। तपाईँहरूलाई चाहिँ यो आजको यो पर्पल आइल्यान्ड कस्तो लागिरहेको छ है गाइज, कमेन्ट गरेर बताउनु होला होइन। र तपाईँहरू कोही यति नयाँ च्यानलमा भिजिट गर्नुभएको छ भने प्लिज गाइज च्यानललाई सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। यसरी लाइक पनि हान्नु होला, लाइक चाहिँ मोस्ट इम्पोर्टेन्ट है गाइज।
लाइक चाहिँ हानिहाल्नु
अझै छ होइन, लगभग अब छ नि धेरै टाढा छ नि अझै एरिया त, एरिया अझै धेरै टाढा छ है। अझै घुमौँ यो आइल्यान्ड आज मजाले फुल दुईजना दाजु भएर घुमिदिने हो। ठाउँ चाहिँ जस दामी नै छ होइन, तपाईँहरू पनि आउँदा हुन्छ यो ठाउँमा। यो ठाउँ चाहिँ ठ्याक्कै अल्खोरै पर्छ होइन दाइ, यो अल्खोरकै एरियामा समेटिन्छ होइन।
अल्खोर अल्खोर एरिया या
अल्खोरमा आएर पर्पल गुगलमा पर्पल आइल्यान्ड हान्दा नि लोकेसन त आइहाल्छ होइन। ट्याक्सीतिर पर्पल आइल्यान्ड जाने भन्दा नि यो ठाउँमा ल्याइदिइहाल्छ नि त।
यस कतारको ठाउँहरू तिमीले प्रचार गरिरहेको छौ।
पानी चाहिँ किन दाइ नआएको? पानी चाहिँ त पानी गर्मीमा त पानी बढ्ने नै बेला हो त यो। यताउति पनि पानी झ्यापझ्यापी हुन्थ्यो होला क्या सधैँ चाहिँ।
यहाँ समुद्रको पानी आउँछ होला कि बढेपछि
त्यही त समुद्रको पानी झ्याप्पै आउनु पर्ने हो। तर आज त्यस्तो पानी चाहिँ आएको छैन होइन।
समुद्र बढ।
गर्मी चाहिँ गर्मी नै छ, तर खोइ पानी सानी केही छैन। हेर्नु त यहाँ कस्तो दामी छ ठाउँ त।
यति नै रहेछ है खासै
वाह,
समथिङ।
अहिले चाहिँ हामी गाइज होइन यो आइल्यान्डको ठ्याक्कै इन्डिङ पोइन्ट, त्यो आइल्यान्डको इन्डिङ पोइन्ट होइन, ब्रिजको चाहिँ होइन, उहाँदेखि ब्रिज सुरु भएको थियो होइन। अहिले र यहाँ देख्न सक्नुहुन्छ सट्टै ब्रिजको इन्डिङ भाग है यो चाहिँ। ठक्क यहाँ चाहिँ ब्रिज चाहिँ सक्यो होइन। अब अगाडि के के छ यहाँनिर पहाड जस्तो पनि छ है। यहाँ पछाडि देख्नुहुन्छ पुरै यो त यो ढुङ्गाकै डाँडा हो नि यो त,
यो माउन्टेन एभरेस्ट कतारको हो, कतारको।
माउन्ट एभरेस्ट हो यो, कतारको माउन्ट एभरेस्ट, यो चाहिँ कतारको माउन्ट एभरेस्ट हो होइन गाइज। ठक्क यहाँनिर माथि चढेर हानिदिनुपर्छ अब एक झड्का। यो भव्य पो छ त यो, हेर्दाखेरि चाहिँ अब यत्रो देखिन्छ होइन, तर चढ्ने ठाउँ पनि छ कि छैन होइन। एकैमा हामी त चढेर होइन, चढ्ने नि होइन त, चढ्दिउँ होइन। ठक्कै हे माथिबाट चढेर तपाईँकोमा माथि खतरा टिकटक बनाइन्छ है त्यो मोहब्बत। माथिबाट तपाईँ यहाँ मोहब्बत भन्ने यो डाँडाबाट दाइले होइन मोहब्बत भन्छन् होइन, अनि दाइ मुनि आएर यो ढुङ्गा एक करोड भनेर फेरि माथि नै चढ्नु है त तपाईँ।
अब कहाँ दौडिन्छ यार, साठ पसिने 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 भयो मर्छ मान्छे।
खतरा मान्छे त्यो चाहिँ तपाईँको भाइरल हुन्छ ल कन्फर्म। त्यस्तो गर्नु भने चाहिँ फिक्स भाइरल। पसिनाले के फरक गर्छ त दाइ।
यो भिडियो पछि लास्टमा मलाई नि ल्याऊ
ल तपाईँलाई दिइहाल्छु नि त।
एडिट गरिसकेपछि।
गाइज अब यहाँनिर डाँडा पनि आयो होइन, अब हामी डाँडा चढ्छौँ।
मोहब्बत
यत्रो यो डाँडा छ, अब के भन्छ दाइ, सकिन्छ दाइ डाँडा चढ्नु?
माउन्टेन एभरेस्ट कतारको यार, खै खै कतारको चाहिँ गाह्रो छ, गाह्रो गाइज।
माउन्टेन एभरेस्ट अरे फेरि, माउन्टेन एभरेस्ट हो फेरि कतारको। गाह्रो छ नि।
हैट वाह वाह वाह,
यो त बनाएको हो कि यो नेचुरल हो?
बनाएको त हो नि, बनाएको हो।
बनाएको होइन होला। हेर्नु त गाइस, आमामा बनाएको त यो।
यता यता निकाल्न न, यता निकाल्नु न, मलाई यहाँ चढिरहेको
चढ्न सक्नुहुन्छ दाइ?
गाह्रो पर्छ नि यार माउन्टेन एभरेस्ट चढ्दा चढ्दा।
गाह्रो छ नि माउन्टेन एभरेस्ट चढ्न, कम गाह्रो छ त।
ओहो
सपोर्टर चाहिन्छ दाइ? लट्ठी सट्ठी सपोर्ट चाहिन्छ?
चाहिँदैन चाहिँदैन, आजलाई चाहिँ ठिक छ।
चाहिँदैन है आजलाई त्यही नै। यहाँबाट चाहिँ गाई 360 भ्यू के भन्छ, खतरा भ्यू देखिन रहेको छ नि त। म एकखेप भ्यू देखाउँछु है त।
राम्रो रहेछ है, नाइस।
टक्क यहाँबाट चाहिँ होइन मजाले क्लियर पनि देखिने ठाउँ छैन, परदेखि ब्रिज छ होइन, ब्रिजमा गएर यहाँ एन्डिङ रहेछ होइन। अनि यहाँ अगाडि विशाल समुद्र पनि छँदैछ होइन। अब हामी त्यो समुद्रको छेउमा पनि सट्टै जान्छौँ, अनि त्यहाँ पनि गएर हल्का हेरौँ त्यहाँको कस्तो अवस्था छ। यतातिर घुम्ने बाटो पनि रहेछ, बाटै लगेको छ होइन सट्टै। यो सबै त्यही पर्पल आइल्यान्डकै एरियामा पर्ने रहेछ कि।
यहाँको फोटो हान्दैनौँ त हामीले, हानेन?
फोटो हानिदियो तपाईँको फोटो खिच्ने यहाँको? लु फोटो खिचिदिन्छु।
फोटो त हान्नु पर्छ।
ओके दाइको एक दुईवटा क्लिक चिक चिक हानिदिइहाल्नु पऱ्यो है त। ओह हेर्नु त गाई यहाँनिर आमा डाँडै डाँडा डाँडै डाँडा यस्तै ढुङ्गाको पत्थरको पहाड, लड खलास
चट्टानी पहाड
चट्टानी पहाड, बबाल छ जस ठाउँ चाहिँ।
जस कतारको, जस कतारको माउन्टेन एभरेस्ट पनि घुम्यो है।
तर गलिसक्यो यार दाइ म यो पहाड चढ्दा चढ्दा। कतारको माउन्टेन यहाँ देख्नु त गुफा है,
ओ वाउ,
गुफा जस्तो ठक्क देखिने रहेछ होइन।
ए म बस्छु है।
बस्नु त ल।
ओहो होइन माटो लाग्छ
अनि अझै भित्र छिर्नु न त, अनि अझै भित्र छिर्दिनु न, गुफाभित्र गायब गर्नु न, बवाल देखिन्छ हौ।
भित्रबाट स्याल निकाल्नु।
फोटो खिच्नु त्यहाँ भित्रकै यो कुनामा ठक्क बसिरहेको म दामी फोटो खिचिदिन्छु एकछिनमा। गफे त फोटो त के खिचिदिनु दाइलाई अब यसो। आमा I'm sorry, त्यसो भन्नु हुँदैन, खतरा हुँदो रहेछ ल। हामी चाहिँ अहिले यो माथिको यो ढुङ्गाबाट होइन माउन्ट एभरेस्ट होइन दाइ, कतारको माउन्टेन एभरेस्ट, माउन्ट एभरेस्ट होइन माउन्टेन एभरेस्ट।
कतारको माउन्टेन एभरेस्ट,
हामी चाहिँ माथिबाट ठक्क ओर्ली पनि सक्यौँ। अब हामी यो समुद्रभटितिर जान्छौँ होइन। यहाँ विशाल अल्खोरको यो कतार अल्खोर बिच पनि भन्छ होला होइन। यसको हामी चाहिँ पछाडि भयौँ होइन आइल्यान्डतिर, अल्खोर बिच चाहिँ अगाडिपट्टि होला यो समुद्रको अगाडिपट्टि सिटीहरू पनि देखिरहेछौँ मजाले होइन। तर यहाँ गर्मीले चाहिँ पसिनै पसिना छ।
कतारको त्यो अल्खोर कर्नेस हो नि त त्यो साइडको, ऊ त्यो देखेन
जाउँ त यो जङ्गल घारीतिर यसो छिर्दिउँ न एकखेप, यो
जाउँ त,
के के पाउँछ के के छ समात्नु न, गङ्गटा सङ्गटा केकडा सेकडा
त्यो सर्प होला।
सर्प हुन्छ डेन्जर हो फेरि, मरुभूमिको सर्प फेरि खतरनाक हुन्छ होइन। भनाइ मात्रै साँच्चै खतरनाक हुन्छ, गोबनहरूभन्दा त खतरनाक हुँदैन नि त।
विशाल हुन्छ
गोबन सर्प फेसालु कि यहाँको यो मरुभूमिको सर्प फेसालु?
गोमन सर्प नि,
अनि गोमन सर्पलाई टोक्दा त मरिँदैन होइन त,
यसले टोक्यो के मरिन्छ है।
कहाँ मरिन्छ त। खतरा जङ्गल छ गाइज। म यहाँ जङ्गलभित्रको हल्का सफारी के भन्छ डेजर्ट टुर। के छ दाइ, कस्तो लागिरहेछ जङ्गल?
मस्त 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 कलैया।
कस्तो छ जङ्गल? मस्त मस्त हो। जाउँ दाइ अलिक जङ्गलभित्रभित्र छिर्दिउँ न, कुना कुनामा के के छ एडभेन्चर के भन्छ, एडभेन्चर भन्छ होइन यस्तो टुरलाई।
ल जाउँ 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 त जाउँ।
यहाँनिर होइन रुखहरू चाहिँ भव्य भव्य छ क्या। यो दाइ यो नेपालमा के भन्छ यसको रुखलाई?
यसलाई यो कागतीको बुट्टा हो।
आवाज जे बोल्दिनँ हुन्छ, जे जे गाडिन्छ क्या यहाँ, गाडिन्छ यहाँ, गाडी रहेछ क्या यो हेर्नु त ल, गिचिक गिचिक हुने रहेछ।
कम कम कम
जङ्गलभित्र नछिरौँ होइन। तर जति पनि यहाँनिर रुख बिरुवाहरू छ होइन गाइज, सब एउटै हो, एउटै वृक्ष, सब कागतीको बुट्टा अरे हाम्रो दाइ भने अनुसार चाहिँ कतारको लागि।
सबै कागतीको बुट्टा होला। यो कतारको लागि कि हाम्रो लागि।
कहिले हामी त कागती टिप्नु दाइ?
अब नेपालमा त एक भेकेसन जाउँ अनि
अनि यो कागती चाहिँ कहिले फल्छ, टिप्न त आउनु परेन त,
टिप्न आउने भनेको नि त भेकेन्सी गएर।
भ्याकेन्सी गएर हो। हेर्नु त जङ्गल चाहिँ खतरा छ होइन, डरलाग्दै जङ्गल छैन, भित्रभित्र छिर्दाखेरि पनि रमाइलो रहेछ, तर खुट्टा भाँसिने क्या, यो खुट्टा गिलित गिलित जाग जागे दलदले हुन्छ होइन।
दलदले जमिन,
जाउँ त त्यहाँ समुद्रमा एकखेप पौडी खेलेर आऊँ।
दलदले जमिन हुन्छ।
पौडी खेलिदिउँ ल, पौडी खेल्ने ठाउँ थियो नि, पौडी पनि खेलिदिउँ न त। यहाँनिर त दाइ उयो मान्छेहरूले उयो बनाएको होइन, यहाँनिर बार्बिक्यूहरू यो सेकुवाहरू पोलेर खाने ठाउँ पनि रहेछ।
पिकनिक
पिकनिकै खाँदा आउने पनि हुने रहेछ क्या यो एरिया चाहिँ।
हो,
ठाउँ ठाउँमा डस्टबिनहरू ठक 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 डस्टबिनहरू पनि राखिदिएको छ होइन। यताउति त्यो स्पिकर लिएर होइन पिकनिकै खाने तरिकाले चाहिँ आउँदा रमाइलो हुने रहेछ त।
रमाइलो गर्ने।
आम्ला हामी पनि कहिले आउँ, कहिले आउँ,
कतारलाई यो ठाउँ भनेको त धेरै राम्रो हो नि। हामी आउँ अब अर्को हप्ता, नेक्स्ट विक
घर घर आएर, घर घर आएरै आउँ कि कागती पाक्ने बेलामा आउँ कि अहिले आउँ?
हुन्छ। न त कागती किनेर ल्याउनु पर्छ है, यतै टिपेर खानु सजिलो।
कागती अनि यतै कागती फल्ने बेलामा चाहिँ होइन ठक्क लिएर आउने।
कागती महँगो छ कतारमा, यतै सस्तो, ट्यापट्टि पनि खाने हो कि।
कागती महँगो छ यहाँ, नेचुरल रूपमा कागती फल्छ। वा गाई चाहिँ रुख बब्बाल हट, एक झर्का रुखको है यस्तो भन्छ। छिप्पेको रुख, छिप्पेको रुख हो होइन यो लास्टै, तर नि नबढेको पुड्के पुड्के हुँदो रहेछ होइन, खतरा छ। हाम्रो दाइ चाहिँ होइन यहाँनिर टिकटक बनाउनको लागि यहाँ रुखमाथि पनि चढिसक्नु भएको छ होइन। दाइकोमा यहाँनिर रुखमाथि चढेको खतरा टिकटक पनि फोटो पनि बनाइन्छ होइन। हाँगा भाँची फोटो खिच्दा खिच्दा हाँगा भाँचेर झन् खतरा हुन्छ फेरि, तर नेचुरल रूपमा भाँचिनु पऱ्यो क्या।
ल ल भाँचिँदैन, भाँच्नु त कहाँ नेचुरल खुट्टा भाँचिहाल्छ नि यार।
ल है म तपाईँको दाइको म हल्का टिकटक यो रुख चाहिँ होइन खतरा रहेछ क्या, म पनि चढ्दैछु होइन। आमा यहाँभित्रको सिनहरू हेर्नु त ल, यो आइल्यान्डको एकखेप कस्तो देखिन्छ पछाडिको सिन। पुरै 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 जङ्गल छ नि यहाँनिर, झ्याप्पै थोरै ठुलो जङ्गल छ त यो। कतारको लगभग यो अक्सिजन दिने यही जङ्गलले होला होइन दाइ? कतारभरि अक्सिजन त चाहियो, रुख बिरुवा बिना त अक्सिजन आउँदैन होला।
ए
आमा झन्डै फाँक भयो। उफ पानी खाऊँ त यार, लास्टमा तिर्खा लाग्यो यार।
ओ यार पानी छ त यार, म त बिर्सिरहेको यार।
पानी छ त अनि यहाँ ब्यागमा पानी छ गाइस, पानी त खानुपर्छ, अक्सिजन मात्रै खाएर हुँदैन धेरै। उफ लु त पानी।
के
ल गाइस अहिले चाहिँ हामी ठक्क होइन।
होइन कतातिर हो होइन?
ल गाइस यहाँ देख्नुहुन्छ विशाल समुद्र, अरबियन ओसियन। अरबियन ओसियनकै एउटा भाग पर्छ होइन।
यो त सेम यार, मलाई अहिले कुन ठाउँको याद आयो थाहा छ?
कुन ठाउँको याद आयो दाइ?
मुगु रारातालको यार।
मुगु राराताल, राराताल यस्तै छ हेर्नु त आमा, ढुङ्गाहरू पनि हेर्नु त, ढुङ्गाहरूको डिजाइनिङ हेर्नु न यो।
राराताल यस्तै छ कि छेउछाउ ट्याक्क साइडतिर यस्तै यस्तै यस्तै। त्यही त भन्दैछु, राराताल छ नि, राराताल पनि यस्तै छ कि सेम।
यस्तै छ सेम।
ताल त यस्तै देखिन्छ त नि यार।
तर मैले अहिलेसम्म यस्तो ठुल्ठुलो तालहरू चाहिँ दिएको छैन नि दाइ।
तिमी रारा मुगु गएको छैनौ?
अँ
ओ my God क्या दामी।
तपाईँहरूकोदेखि मुगु कति बेर लाग्छ?
होइन हामी त एकचोटि त्यो उसमा चुनावको बेला गएको।
ल हेर त यहाँ पानी छुँ त कस्तो छ, कहाँबाट छुइदिउँ त पानी? ठिक्कै छ, तातो पनि होइन चिसो पनि होइन है। ल एकचोटि गाइस समुद्रको नजर हेरिहालौँ सबैजनाले। माछा साछाहरू के के छ गाइस यहाँ हेरौँ है मजाले। त जाउँ त यतातिर होइन, अब यो बाटो यताबाट आयौँ होइन हामी सट्टै। अब सट्टै यो माथिल्लो बगको किनारा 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 ठ्याक्कै त्यही ठाउँमा पुग्नुपर्छ।
धेरै पो हुन्छ त यार, यता धेरै हिँड्नुपर्छ।
त्यो उयो डाँडासम्म त पुगेर आउँ न त, यो इन्डिङसम्म मात्रै पोइन्टसम्म जाउँ होइन, यो अगाडिको पोइन्टसम्म जाउँ, यो पछाडि फर्केर अघि नैको ठाउँतिर याल्ला
यल्ला यल्ला ताल ताल ताल।
ताल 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 हाबिबी। अरबिक आउँछ दाइ सबै तपाईँलाई? हान्नुहुन्छ त नि अरबिक त, अनि घरिघरि त पुरै।
सलाम वालेकुम, क्या फल है भन्ने हो भाइ।
ल त्यति नै हो लास्टमा चाहिँ अरबिक भनेको होइन गाइस। ऊ पर होइन यहाँ देखिन्छ एउटा सानो टापु पनि छ है, यो टापुमा चाहिँ पुरै पानी जहाजहरू पनि छ होइन। यो साइडबाट हुन्छ नि, त्यो साइडबाट चाहिँ त्यो कर्नेस के अरे अल्खोरको बिचबाट होइन, अल्खोर कर्नेस बिचबाट चाहिँ बोट रिजर्भ गरेर चाहिँ यहाँसम्म ल्याइदिन्छ होला यसो टुर हान्नेहरूलाई।
मलाई यहाँ
ल हेर त यहाँ भव्य जङ्गल खतरा छ नि त हौ। ए कङ्क्रिट गरे जस्तो छ यो त एकखेप होइन, सिमेन्टीहरू ढलाई गरेर एकखेप ठक्क राखेको छ यहाँ।
है मलाई त्यस्तो लाग्यो।
ल गाइस, यहाँ माथिबाट चाहिँ झन् बब्बाल नजरा देखिँदै रहेछ है आइल्यान्डको। कताबाट जाने त अब? यहीबाट जाने? अघि नै चाहिँ यो बाटो आउँदाखेरि लास्टै घाम थियो, अहिले चाहिँ यस कस्तो दामी शीतल। यतिखेर चाहिँ इन्ट्री हुनुपर्थ्यो क्या दाइ, कस्तो दामी हुन्थ्यो नि यतिखेर इन्ट्री भएको भए।
हो यार, गाडी हुनु पऱ्यो नि त आफ्नो पर्सनल।
आफ्नो गाडी हुनु पऱ्यो फेरि, अरूहरूको गाडी छ, पैसा तिरेपछि आफ्नै गाडी हो त दाइ, चढुन्जेल त आफ्नै गाडी हो त, पैसा तिरेपछि
हो आफ्नै हो, के गर्नु,
आफ्नो पैसा सकेपछि पो त अरूको गाडी त। यहाँनिर यो छानो अघि नैको। अघि चाहिँ गाइस हामी यहाँ इन्ट्री हुँदाखेरि चाहिँ होइन पानी सानीहरू पनि केही थिएन, अहिले रात पर्दै गएपछि हेर्नु त यहाँ पुरै पानीहरू पनि भरेर टिल टिल भइरहेको रहेछ होइन। यतिखेर चाहिँ दामी देखिँदो रहेछ है, मान्छेहरू पनि टन्नै आएको छ अहिले चाहिँ। पछाडि यहाँ देख्नुहुन्छ भ्यूमा होइन, मान्छेहरू धेरै छन्, यहाँ अगाडिबाट पनि मान्छेहरू त आइरहेछन् होइन। यतिखेरको नाइटमा चाहिँ राम्रो हुँदो रहेछ, तर धेरै राति भने अब लाइट साइटहरू पनि रहने रहेछ, अँध्यारो अँध्यारै हुन्छ।
भिडियोहरू खिच्न मिल्दैन है।
हजुर
मान्छे आइरहेको छ।
ल त गाइस, हजुरहरूलाई आजको यो भिडियो कस्तो लाग्यो है प्लिज गाइस कमेन्ट गरेर बताइदिनु होला। र च्यानलमा कोही यदि नयाँ भिजिट गर्न आउनुभएको छ भने प्लिज गाइस च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सिनु होला र भिडियोलाई लाइक पनि गरिदिनु होला। यस्तै यस्तै खालको भिडियो लिएर म फेरि पनि आउनेछु। अब अर्को भिडियोमा भेट गर्नुपर्छ। त्यति दिनसम्मको लागि ओके बाई।
क्या वो कतारी लोगों का वो खरीदते थे ना परसों, हमने उसका कार्ड से वो खरीदा था ना चावल।